मेरो आमबुवाको कारणले पनि मलाई कहिल्यै कुसंस्कार सिकाउनु भएन कि इमान्दारिताको कुरामा कहिल्यै पनि जिन्दगीमा यस्तो कुरा चाहिँ गर्नु हुँदैन। र त्यही भएर पनि म अब एउटा आमबुवाको होइन, मैले घर त आमबुवालाई मैले टाइम दिन सकिनँ, तर मैले संसारमा नसके पनि मैले बाँके जिल्लामा त मैले दिन सक्छु नि भन्ने चाहिँ त्यो चाहिँ लाग्छ कि। त्यही भएर मलाई त अहिले पनि भन्छु म जनताकै काखमा मर्न पाऊँ भन्ने लाग्छ कि।
तपाईँ हिँड्ने गाडीमा बस्नुभयो उहाँहरू?
नै।
बस्नु पाउनु भएन है?
आमाले त देख्नु पनि पाउनु भएन। बुवाले पहिलो चुनाव चाहिँ लडेको जितेको चाहिँ उहाँलाई चाहिँ अनुभूति भएर बित्नु। अब यतिको भएपछि छोरीलाई चाहिँ अप्ठ्यारो पर्दैन, कम्तीमा पनि अलि त संस्थागत भयो।